Hello everyone, welcome to our YouTube channel Gravikus. मेरो नाम राम शर्मा अनि आज हामीले फेरि लिएर आएको छौँ इन्टिग्रेसनको भिडियो। योभन्दा अगाडिको भिडियोमा हामीले इन्टिग्रेसन बेसिक टाइपको इन्टिग्रेसन हुन्छ नि त्यो हेऱ्यौँ, अनि त्यसपछि इन्टिग्रेसनको डिफ्रेन्ट डिफ्रेन्ट फर्मुलाहरू हेऱ्यौँ। अब योपालि पनि मैले त्यही रिपिट गर्छु। इन्टिग्रेसन गर्नको लागि तपाईँहरूलाई इन्टिग्रेसनको फर्मुला चाहिँ आउनै पर्छ। जति पनि फर्मुला छ नि त्यो मैले फेरि स्क्रिनमा राखिदिएको छु, तपाईँहरूले यो सबै फर्मुलाहरू याद गर्नु पर्यो। क्लास 11 को, क्लास 12 को सबै फर्मुलाहरू चाहिँ याद हुनु पर्यो। यति गरेपछि let's move to the questions. अब डाइरेक्ट क्वेसन नै गरौँ। यसमा हेरौँ त कस्तो छ। Dx upon x square plus 6x plus 8 छ, माथितिर 1 छ हैन, डिएक्ससँग 1 मल्टिप्लाई भएको छ, अनि तलतिर कस्तो छ, क्वाड्रेटिक टर्म छ। माथितिर 1 अनि तल क्वाड्रेटिक टर्म छ भने जहिले पनि एउटै प्रोसेस फलो गर्ने। त्यो प्रोसेस के हो, तलको यो x square plus 6x छ नि, यो दुईवटा टर्म, यो दुईवटा टर्मको हेल्पबाट के गर्ने, होल स्क्वायर बनाउने, होल स्क्वायर कम्प्लिट गर्नु पर्यो। बुझिन्छ यहाँसम्म? के गर्ने, तलकोलाई होल स्क्वायर कम्प्लिट गर्ने, त्यसपछि यो आफै फर्मुलामा एप्लाई गर्न सकिन्छ कि। यहाँ सुरुमा यसको होल स्क्वायर कम्प्लिट गरौँ त, डिएक्स अपन, अब यसलाई लेख्न मिल्यो एक्स स्क्वायर प्लस, अब होल स्क्वायर कम्प्लिट गर्ने हो भने यो भनेको ए स्क्वायर हुन्छ हैन, एक्स भनेको a square plus 2 into a भनेको एक्स इन्टु, अब यहाँ के सोच्नु पर्यो भन्दाखेरि यहाँतिर त 6x छ, त्यसो भए यहाँ कतिले मल्टिप्लाई गर्यो भने फेरि 6x आउँछ, अभियसली 3ले मल्टिप्लाई गर्यो भने आउँछ, त्यसो भए यहाँ 3, यहाँ 6x हुन्छ, ठिक छ। प्लस अब यहाँ होल स्क्वायर कम्प्लिट गर्ने हो भने a square plus 2ab plus b square हुन्छ, त्यसो भए यहाँ कति छ, 3 छ, त्यसो भए यहाँतिर लेख्नु पर्यो 3 को स्क्वायर। अब यो 3 को स्क्वायर छ भने यसलाई क्यान्सल आउट गर्नको लागि के गर्नु पर्यो, माइनस 3 को स्क्वायर गर्नु पर्यो। यतिकै थप्न त मिल्दैन, यहाँ प्लस 3 स्क्वायर थप्यो, त्यसो भए यसलाई क्यान्सल गर्नको लागि माइनस 3 स्क्वायर अनि प्लस 8। यहाँसम्म क्लियर छ? यो डिएक्सलाई बिचमा लेखिदिउँ होइन, अलिक राम्रो देखिएन। अब यो पछि यो टर्म छ नि यति, यो त के भयो, एक्स प्लस 3 को होल स्क्वायर हुन्छ, हुन्छ होइन। यो भनेको डिएक्स बाई यो आउँछ एक्स प्लस 3 को होल स्क्वायर, अनि त्यसपछि यो माइनस 3 को स्क्वायर भनेको माइनस 9, माइनस 9 प्लस 8, यहाँ हुने भयो डिएक्स अपन यो भनेको एक्स प्लस 3 होल स्क्वायरलाई यत्तिकै छोडिदिनु पर्यो। अनि यो माइनस 9 प्लस 8 गर्दा कति हुन्छ, माइनस 1, अनि यो माइनस 1लाई मैले माइनस 1 को स्क्वायर गरिदिएँ। त्यसो भए यहाँ हेरौँ है, अब यो कस्तो बन्यो नि, यो बन्यो x square minus a square जस्तो बन्यो हैन। यो पुरालाई एक्स भन्ने हो भने x square minus a square, a square भनेको यहाँ 1 स्क्वायर छ होइन त। त्यसो हो भने अब यहाँ हेरौँ है, अब मैले यहाँ डाइरेक्टली लेख्छु है, जस्तै पहिला के गर्थ्यौ, एक्स प्लस 3लाई ठिटा अरू कुनै अर्को भेरिएबल लेट गर्ने, त्यसपछि त्यसको डेरिभेटिभ गर्ने। अब त्यस्तो नगर्ने, यहाँ होल स्क्वायर छ नि, यहाँभित्र कस्तो टर्म छ, एक्स प्लस 3 भनेको लिनियर टर्म हो हैन। लिनियर टर्म हो भने तपाईँले डाइरेक्टली के गर्न मिल्छ, यो छ नि यसलाई एक्स अनि यसलाई ए स्क्वायर मान्न मिल्छ, अनि त्यसपछि फर्मुला एप्लाई गर्ने। अब यसको फर्मुला के हो त्यो थाहा हुनु पर्यो। यसको फर्म कस्तो छ, इन्टिग्रेसन डिएक्स अपन यसको छ x square minus a square. त्यसो भए यसको फर्मुला कति हुन्छ त्यो थाहा हुनु पर्यो। मैले भनेकै हो, फर्मुला आउनुपर्छ अनि बल्ल इन्टिग्रेसन गर्न सकिन्छ। त्यही भएर सुरुमै फर्मुला घोक्नु पर्यो। अब हुन त बिस्तारै प्र्याक्टिस गर्दै गएपछि आफै पनि याद हुन्छ। त्यसो हो भने यसको फर्मुला कति हो, 1 by 2a natural log of x minus a by x plus a plus c, यही हो नि त। अब यो हो भने के गर्नु पर्यो, यो फर्मुला एप्लाई गरिदिउँ। त्यसो भए 1 बाई 2 इन्टु ए भनेको 1 natural log of x minus a, अब यहाँ एक्स भनेको एक्स प्लस 3, त्यसो भए यहाँ हुनु पर्यो एक्स माइनस ए भनेको 1 बाई एक्स प्लस यो एक्स प्लस ए भनेको 1 अनि प्लस कन्सटेन्ट सी। यसलाई सिम्प्लिफाई गरौँ, 1 by 2 natural log of यो हुन्छ x plus 2 by x plus 4 plus integration constant c। एकदम सिम्पल छ। यसरी तपाईँहरूले यस्तो खालको क्वेसनलाई इन्टिग्रेट गर्न सक्नुहुन्छ। यहाँ माथितिर 1 अनि तलतिर क्वाड्रेटिक टर्म छ भने यसरी गर्न सकिन्छ। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसन पनि सेम फर्स्टको जस्तै छ, माथि डिएक्स छ अनि तलतिर क्वाड्रेटिक छ। तर यसमा के फरक छ भन्दाखेरि यसमा एक्स स्क्वायर नेगेटिभ छ। अब एक्स स्क्वायर नेगेटिभ छ भने सुरुमा त्यसलाई के गरौँ, एक्स स्क्वायरलाई पोजिटिभ बनाइदिउँ अनि बल्ल के गरौँ, फर्दर काम गरौँ। किनकि एक्स स्क्वायरलाई पोजिटिभ भयो भने सिम्प्लिफिकेसन सजिलो हुन्छ कि। हुन त यसरी पनि गर्न सकिन्छ, तर एक्स स्क्वायरलाई पोजिटिभ बनाइदियो भने सिम्प्लिफाई गर्न सजिलो हुन्छ। त्यसो भए सुरुमा एक्स स्क्वायरलाई पोजिटिभ बनाइदिउँ। अब यसलाई के गरौँ, पोजिटिभ बनाउनको लागि तलबाट के गर्ने, नेगेटिभ साइन कमन लिनु पर्यो। त्यसो भए यहाँ नेगेटिभ साइन मैले बाहिर लेख्दिएँ, नेगेटिभ कमन लियो। अब यहाँ कति हुन्छ, नेगेटिभ छ भने पोजिटिभ, पोजिटिभ छ भने नेगेटिभ आउनु पर्यो। त्यसो भए यहाँ एक्स स्क्वायर नेगेटिभ छ, त्यो हुन्छ positive x square minus x plus 1, minus sign common लियो अनि यसरी लेख्न पाइन्छ। अब यो पछि के गर्ने हो, यो पछि हामीले यो दुईटालाई के गर्नु पर्यो, होल स्क्वायर कम्प्लिट गर्नु पर्यो। यो दुईटाको हेल्पबाट होल स्क्वायर कम्प्लिट गर्नु पर्यो। त्यसको लागि यहाँतिर यो हुन्छ एक्स स्क्वायर माइनस यहाँ हुनु पर्यो 2 इन्टु ए, ए भनेको यहाँ एक्स इन्टु यहाँ आउँछ बी। तर यहाँ बी लेख्दाखेरि कसरी लेख्नु पर्यो, यहाँ यस्तो बी हुनु पर्यो जसले गर्दा यिनीहरूलाई सिम्प्लिफाई गरेर फेरि माथिको टर्म माइनस एक्स आउनु पर्यो। त्यसो भए यहाँ कतिले मल्टिप्लाई गर्यो भने माथि माइनस एक्स छ नि, हो त्यो माइनस एक्स आउँछ 1/2 ले। त्यसो भए यहाँ मल्टिप्लाई गर्नु पर्यो 1/2 ले, यो 2 र 2 क्यान्सल आउट हुन्छ अनि माइनस एक्स इन्टु 1 गर्दाखेरि माइनस एक्स यहाँसम्म भयो। एक्स स्क्वायर माइनस 2ab अनि यहाँ कति हुनु पर्यो, प्लस बी स्क्वायर। त्यसो भए यहाँ हुनु पर्यो 1/2 को होल स्क्वायर। अब यो होल 1/2 को होल स्क्वायर यतिकै थप्न मिल्दैन, त्यसो भए यसलाई क्यान्सल गर्नको लागि यहाँ माइनस 1/2 होल स्क्वायर पनि चाहियो। यहाँ हुनु पर्यो माइनस 1/2 होल स्क्वायर, तर त्यो भनेको 1/4 हो, त्यही भएर मैले यसलाई 1/4 लेखिदिएँ। अनि यतापट्टिको माइनस 1 बाँकी छ, त्यो माइनस 1, यो डिएक्सलाई पनि बिचमा लेखिदिउँ। यहाँसम्म क्लियर छ। अब यो पछि यो बनेको होल स्क्वायर, यसलाई सिम्प्लिफाई गरौँ। त्यसो हो भने यहाँ हुनु पर्यो माइनस, यहाँ हुन्छ डिएक्स बाई, अब यो कति हुन्छ, एक्स माइनस 1/2 को होल स्क्वायर, अनि यसबाट माइनस साइन कमन लिइदिउँ, माइनस 1/4 प्लस 1। मैले यहाँ के गरेँ, यो भनेको त अब एक्स माइनस 1/2 को होल स्क्वायर हो, यहाँसम्म ठिक छ। अनि त्यसपछि यहाँबाट माइनस साइन कमन लिँदैपछि दुइटै पोजिटिभ भयो। अब यो पछि हेरौँ है, हामीले के गऱ्यौँ, a square minus b square जस्तो बनाइसक्यौँ हो। त्यसो भए अब के गरौँ, यो माइनस साइनले छ नि भित्र मल्टिप्लाई गरिदिउँ। अब यो माइनस साइनले भित्र मल्टिप्लाई गर्ने हो भने कस्तो हुन्छ, यो बन्यो dx by integration dx by, अब यहाँ हेरौँ, यसलाई सिम्प्लिफाई गर्दा यो कति आउँछ, यो 4 यता मल्टिप्लाई गर्ने हो भने 4 हुन्छ, 1 प्लस 4 बाई 1 प्लस 4 बाई 4, त्यो भनेको 5 बाई 4 आउँछ। त्यसो भए मैले अनि यो माइनस साइनले मल्टिप्लाई गर्ने हो भने यो पोजिटिभ हुन्छ, अगाडि लेखिदिउँ, यहाँ हुन्छ यो 5 बाई 4 अनि minus x minus 1 by 2 whole square, यस्तो लेख्न मिल्छ होइन त। माइनस साइनले मल्टिप्लाई गर्यो अनि यसलाई सिम्प्लिफाई गरेर यति आयो। अब कस्तो खालको फर्म चाहियो हामीलाई, यो कस्तो खालको फर्ममा चेन्ज गर्न मिल्छ होला नि, यो भनेको इन्टिग्रेसन डिएक्स अपन यो भनेको a square minus x square जस्तो बन्छ हो। अनि यसको फर्मुला कति हो, अब फर्मुला चाहिँ याद हुनु पऱ्यो है, यो हुन्छ 1 by 2 a natural log of a plus x by a minus x plus c। यो फर्मुला याद हुनु पऱ्यो। अनि यसलाई कस्तो फर्ममा लान मिल्छ, a square minus x square. तर त्यसको लागि के भयो, यहाँ एक्स स्क्वायर चाहिँ छ तर यहाँतिर ए स्क्वायर भएन, त्यसो भए यसलाई के गर्नु पऱ्यो, होल स्क्वायरमा चेन्ज गर्नु पऱ्यो। त्यसको लागि यहाँ लेख्न मिल्यो डिएक्स बाई, अब यहाँ हेरौँ है, यो रुट 5 बाई 4 छ नि, यसलाई के लेख्न मिल्यो, रुट 5 बाई 2 को होल स्क्वायर। अब रुट 5 को स्क्वायर गऱ्यो भने 5, 2 को स्क्वायर गऱ्यो भने 4, सेम माथि जस्तै आउँछ। अनि यहाँ माइनस, यहाँसम्म क्लियर छ। अब हेरौँ, a square minus x square जस्तो बन्यो, त्यसो हो भने अब के गर्ने, फर्मुला एप्लाई गर्ने। अब मैले यसमा अब यसलाई x minus 1 by 2 equal to अर्को कुनै भेरिएबल मान्ने अनि त्यसपछि त्यसको डेरिभेटिभ गरेर सब्सटिट्युसन मेथड युज गर्नु परेन, किनकि यहाँभित्र कस्तो छ, लिनियर टर्म छ। लिनियर टर्म छ भने यो पुरैलाई के गर्न मिल्यो, एक्स मान्न मिल्यो। लिनियर छ भने मात्रै, अरू कुनै फङ्सन भएको भए त्यस्तो गर्न सकिँदैन थियो, तर यसमा लिनियर छ, त्यही भएर लिनियर हुँदाखेरि यसलाई ए स्क्वायर अनि यसलाई एक्स स्क्वायर मानेर गर्न सकिन्छ। त्यसो भने यहाँतिर अब सिम्प्लिफाई गरिदिउँ यसलाई। अब फर्मुला के हो, 1 बाई 2 ए। त्यसो भए यहाँ गर्नु पर्यो 1 by 2, 1 by 2 into a. A भनेको यहाँ कति हो नि, रुट 5 बाई 2। त्यसो भए यहाँ लेख्न मिल्यो रुट 5 बाई 2। अनि यहाँ हुन्छ नेचुरल लग अफ, अब नेचुरल लग कति हुनु पर्यो, ए प्लस एक्स। यहाँ ए भनेको रुट 5 बाई 2, त्यसो भए यहाँ भयो root 5 by 2 plus x भनेको कति हो, एक्स माइनस 1 बाई 2, यहाँ हुन्छ एक्स माइनस 1 बाई 2 अनि डिभाइड बाई अब मुनि कति हुनु पर्यो, ए माइनस एक्स। त्यसो भए यहाँ हुन्छ root 5 by 2 minus x. X भनेको यो होइन, तर यो माइनसले के गर्नु पर्यो, यसलाई मल्टिप्लाई पनि गर्नु पर्यो। त्यसो भए यहाँ हुन्छ minus x plus 1 by 2 अनि लास्टमा इन्टिग्रेसन कन्सटेन्ट सी। इन्टिग्रेट भयो नि त, इन्टिग्रेट भएपछि अब के बाँकी भयो, यसलाई सिम्प्लिफाई गर्नु पर्यो। त्यसको लागि यो 2 र 2 त क्यान्सल आउट हुन्छ, यो माथि 2 छ एउटा तल छ, अनि यहाँ बाँकी भयो रुट अन्डर 5 अनि यहाँ हुन्छ नेचुरल लग अफ। अब यसको लागि के गर्नु पर्यो, अब माथितिर के गर्न सकिन्छ, यहाँ दुइटैमा 2 छ, यसलाई के गर्न मिल्छ, एलसिएम लिन मिल्छ। त्यसो भए माथितिर एलसिएम लिइदिउँ। एलसिएम लिने हो भने कति हुन्छ, यहाँतिर 2 छँदैछ, यहाँ 2 छैन हो, त्यसो भए यसलाई 2ले मल्टिप्लाई गर्नु पर्यो, root 5 plus x minus 1 by 2 अनि डिभाइड बाई यहाँ हुनु पर्यो root 5 minus 2x plus 1 by 2। ल यो पछि अब लास्ट स्टेप हो 1 बाई रुट 5। अब यो पछि के गर्न मिल्छ होला, गेस गरौँ त। माथि त केही पनि गर्न मिल्दैन, सब्ट्र्याक्ट गर्नै मिल्दैन, एउटा रुट 5 माइनस 1 छ अनि प्लस एक्स, तर यो तलको 2 र यो 2 चाहिँ के गर्न मिल्छ, क्यान्सल आउट गर्न मिल्छ। क्यान्सल आउट गरिदिउँ, मिलाएर लेखिदिउँ, एन्सर आइहाल्छ। त्यसो भए यसलाई लेख्न मिल्यो रुट 5 माइनस 1 प्लस, एउटा यहाँ मिस्टेक भयो जस्तो छ, यहाँ 2 हुनुपर्छ होइन, यहाँ 2x हुनुपर्थ्यो। त्यसो भए यहाँ 2x by यहाँ हुन्छ root 5 plus 1 minus 2x plus c। त्यसो भए यसको इन्टिग्रेसन यति भयो। I hope तपाईँहरूले बुझ्नुभयो। Same to same first question जस्तै गरेको हो, अलिकति फरक के भयो, सुरुमा नेगेटिभ साइन कमन लिनु पर्यो अनि त्यसपछि फर्स्ट क्वेसनमा जे गर्यो सेम त्यही प्रोसेस रिपिट गरेको हो। अनि फर्मुला याद हुनु पर्यो, फर्मुला बिना त इन्टिग्रेसन क्वेसन गर्नै गाह्रो छ, त्यही भएर फर्मुला याद हुनु पर्यो। अनि हरेक क्वेसनमा सबै क्वेसनको टाइप हुन्छ नि, त्यो टाइपमा के के गर्ने हो त्यो चाहिँ याद हुनु पर्यो। नेक्स्ट क्वेसन हेरौँ। अब यसमा अलिकति फरक आयो है, तलतिर चाहिँ कस्तो छ, तल चाहिँ क्वाड्रेटिक टर्म नै छ, तर माथि यसपालि कस्तो आयो, लिनियर टर्म आयो। अब सेम पहिला सरले तल मात्रै क्वाड्रेटिक, माथि केही पनि नभएको भए त्यति बेला के गर्न सकिन्थ्यो, यसलाई होल स्क्वायर कम्प्लिट गर्न मिल्थ्यो। तर यसपालि कस्तो छ, माथितिर लिनियर टर्म छ। अब माथितिर लिनियर टर्म छ भने अलिकति फरक तरिका अपनाउनु पर्यो। त्यसको लागि के गर्ने हो भन्दाखेरि जस्तै यसमा हेरौँ है, यो तल छ नि, यो तलको डेरिभेटिभ गर्यो भने के हुन्छ त्यो भन्नु पर्यो सुरुमा। जस्तै तलको डेरिभेटिभ गर्ने हो भने जस्तै 9x स्क्वायरको डेरिभेटिभ हुन्छ 18x plus 6x को हुन्छ 6 अनि त्यसपछि 26 को भयो 0। त्यसो भए तलको डेरिभेटिभ कति आउँछ, 18x plus 6 आउँछ। अनि माथि के छ नि, 6x plus 2 छ। त्यसो हो भने हामीले के गर्नु पर्यो भन्दाखेरि कसरी हुन्छ, यो 6x plus 2 छ नि, यसलाई के गर्नु पर्यो, 18x plus 6 मा चेन्ज गर्नु पर्यो। त्यसको लागि अब यसमा चाहिँ अलिक सिम्पल नै छ, किनकि यो 6x plus 2लाई 3ले मल्टिप्लाई गरिदिने हो भने 18x plus 2 आइहाल्छ, किनकि 3 6 18 अनि प्लस 3 इन्टु 2 गर्दाखेरि 6 आउँछ। यसमा अलिकति सिम्पल नै भयो। त्यसो भए हामीले यसको लागि के गर्न सक्छौँ, तल माथि 3ले मल्टिप्लाई गरिदिने।
त्यसो हो भने यहाँतिर 1/3, मैले तल 3 लेखेँ, अनि त्यसपछि इन्टिग्रेसन 3 6x plus 2 यहाँसम्म क्लियर छ। मैले के गरेँ, तलमाथि 3ले मल्टिप्लाई गरेँ, अनि 3 त कन्सट्यान्ट हो, त्यही भएर इन्टिग्रेसनभन्दा भित्र पनि लिएर आउनु मिल्छ, बाहिर पनि लिएर आउनु मिल्छ। अनि मैले यहाँ के गरेँ, भित्र लगिदिएँ। त्यसपछि त अब सिम्पल भइहाल्यो। यो 1/3 इन्टिग्रेसन अफ यो हुन्छ 6 3 जा 18x plus 6 dx by यहाँसम्म भयो। अब यो पछि के गर्ने भन्दाखेरि यो छ नि तलको, यसलाई थिटा लेट गरिदिने, अरू कुनै पनि अर्को भेरिएबल लेट गर्नु पर्यो। Let theta equal to 9x square plus 6x plus 26। त्यसो हो भने d theta by dx कति आउनु पर्यो, अघि नै थाहा छ कति आउँछ, 18x plus 6, यो हुनु पर्यो 18x plus 6। त्यसो भए डी थिटा आयो 18x plus 6 dx, यो हुन्छ। अब यो पछि यो भ्यालु गएर सब्स्टिट्युट गरिदिउँ, यहाँ हुने भयो 1/3 इन्टिग्रेसन। अब यहाँ यो 18x plus 6 dx भनेको डी थिटा हो, त्यसो भए यसमा लेख्नु पऱ्यो डी थिटा बाई, अनि यो पुरै भनेको के लेट गऱ्यौँ, थिटा। त्यसो भए यो हुन्छ थिटा, यो हुन्छ हो। त्यसो हो भने यहाँ आयो 1/3 natural log of theta plus c, अनि थिटाको भ्यालु यसमा सब्स्टिट्युट गरिदिउँ 1/3 natural log of 9x square plus 6x plus 26 plus c। यो भयो एउटा तरिका। अब यसमा तपाईँहरूले एउटा सर्टकट पनि युज गर्न सक्नुहुन्छ है। जस्तै यहाँ छ नि, यहाँबाट थिटा लेट नगरेर जस्तै यहाँ हेरौँ, यहाँ कस्तो छ, कुनै पनि फङ्सन छ अनि त्यो फङ्सनको डेरिभेटिभ माथि छ, यो एउटा क्वाड्रेटिक फङ्सन हो, अनि त्यसपछि यो क्वाड्रेटिक फङ्सनको डेरिभेटिभ कति हो, 18x plus 6, अनि त्यो ठ्याक्कै माथि छ। त्यस्तो हो भने डाइरेक्ट के लेख्न मिल्छ यसको इन्टिग्रेसन 1/3 जस्तै यहाँ फङ्सन भयो, माथिपट्टि के छ त्यसको डेरिभेटिभ छ, त्यस्तो छ भने डाइरेक्ट नेचुरल लग अफ यो फङ्सनको भ्यालु आउँछ 9x square plus 6x plus 26 plus c। यसरी डाइरेक्ट लेखे पनि हुन्थ्यो। तल फङ्सन छ, माथिपट्टि डेरिभेटिभ छ भने direct natural log of that function यसको डेरिभेटिभ, यसको इन्टिग्रेसन हुन्छ। इन जेनरल कस्तो हुन्छ भन्दाखेरि जस्तै integration f dash of x dx by f of x छ भने कस्तो भयो, फङ्सन अनि एफ ड्यास अफ एक्स भनेको त्यो फङ्सनको डेरिभेटिभ अनि डिएक्स गरेको छ भने यसको फर्मुला हुन्छ, यो डाइरेक्ट हुन्छ natural log of f of x plus c। तपाईँहरूले एउटा यो फर्मुला याद गर्दा नि हुन्छ। यो पनि के हो, एउटा फर्मुला हो। फङ्सन छ अनि त्यसपछि त्यसको डेरिभेटिभ माथि छ भने natural log of that function त्यसको इन्टिग्रेसन हुन्छ। यो याद गर्ने हो भने यति धेरै स्टेप स्किप गर्न पाइयो के, यति लेख्नुको सट्टा के गर्न सकियो, डाइरेक्ट यो लेख्न मिल्छ। त्यसो भए यो क्वेसनलाई छोटो बनाउनुको लागि यो फर्मुला याद गर्नु पर्यो एउटा। अबदेखि मैले यही फर्मुला युज गर्छु, यसरी यो सब्स्टिट्युट गरेर देखाउँदिनँ, डाइरेक्ट यो फर्मुला युज गरिदिन्छु। नेक्स्ट क्वेसन हेरौँ। यसमा पनि कस्तो छ, सेम पुरानै फर्मेटको छ, तर यसपालि के फरक छ भन्दाखेरि यहाँ रुट छ नि, यो रुटभित्र क्वाड्रेटिक छ कि माथि चाहिँ 1 छ अनि रुटभित्र कस्तो आएको छ, क्वाड्रेटिक आएको छ। त्यसो भए सेम पुरानै प्रोसेस फलो गर्नु पर्यो। यो भित्रको छ नि, यो भित्रको यो दुइटाको हेल्पबाट होल स्क्वायर कम्प्लिट गर्ने अनि त्यसपछि फर्मुला एप्लाई गर्ने। त्यसो भए भित्रको होल स्क्वायर कम्प्लिट गर्नको लागि यहाँ के गर्न मिल्छ, dx upon root under फर्स्टको त एक्स स्क्वायर नै भइहाल्यो, एक्स स्क्वायर प्लस यहाँ हुन्छ 2 इन्टु ए, ए भनेको यहाँ एक्स हो, त्यसो भए यहाँ एक्स इन्टु अब बी भनेको कस्तो हुनु पर्यो, त्यहाँ लेख्दाखेरि कसरी हुन्छ, माथिको 6x छ नि, हो त्यो 6x आउनु पर्यो। त्यसो भए यो 2xलाई 3ले मल्टिप्लाई गरेर 6x हुन्छ। त्यसो हो भने यहाँ लेख्नु पर्यो 3, 2ab भयो प्लस बी स्क्वायर भनेको 3 को स्क्वायर, यो हुन्छ। अब यो पछि के गर्नु पर्यो, यो पछि मैले 3 स्क्वायर लेखेँ, अब यहाँ हुन त माइनस 3 स्क्वायर लेखेर क्यान्सल आउट गर्नु पर्थ्यो, तर मैले के गर्छु भन्दाखेरि यहाँ सिधै 10 छ, 10 छ भने यो 3 को स्क्वायर भनेको 9, अनि यसलाई लेखिदिन्छु प्लस 1। यस्तो गर्न पाइन्छ होइन, 3 को स्क्वायर 9 प्लस 1 गऱ्यो भने फेरि माथिको 10 आउँछ। तपाईँहरूले माइनस 3 स्क्वायर प्लस 10 गरे पनि हुन्थ्यो, जसरी पनि प्लस 1 नै आउँथ्यो कि, त्यो गरे पनि हुन्छ, तर डाइरेक्ट यसरी गर्दा सहिलो। त्यसो हो भने फर्स्टको छ नि यो तिनवटा टर्म, यसले गर्दा होल स्क्वायर बन्छ होइन त। त्यसो भए यो भयो होल स्क्वायर, यो हुन्छ रुट अन्डर एक्स प्लस 3 को होल स्क्वायर अनि प्लस 1 को स्क्वायर लेख्दै मैले, यो त पाइन्छ होइन, 1 को स्क्वायर 1 नै हुन्छ। यस्तो किन गरेको, यो हेरौँ त a square x square plus a square जस्तो बनेन। अब के गर्नु पऱ्यो, एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्मुला युज गर्ने। कसरी युज गर्न पायो, किनकि यो x plus 3 linear term हो, लिनियर टर्म हो भने एक्स स्क्वायर यसलाई के गर्न मिल्यो, एक्स स्क्वायर जस्तो मानेर फर्मुला एप्लाई गर्न मिल्छ लिनियर टर्म छ भने। त्यसो भए अब यसको फर्मुला भन्नु पऱ्यो कति हुन्छ, यहाँ छ root under x square plus a square, यसको फर्मुला कति हुन्छ, यसको हुन्छ natural log of x plus root under x square plus a square plus c। त्यसो भए यो फर्मुला एप्लाई गरिदिउँ, यहाँ लेखौँ natural log of x plus 3, किनकि यहाँ एक्सको ठाउँमा कति छ x plus 3 plus root under यो हुन्छ x plus 3 whole square plus 1 square अनि प्लस इन्टिग्रेसन कन्सटेन्ट सी। अब यसलाई सिम्प्लिफाई गरिदिउँ, एन्सर आइहाल्यो। यो हुन्छ natural log of x plus 3 plus यो रुट अन्डर, यहाँ हेरौँ त यसलाई नै हामीले यो एक्सप्रेसन छ नि यसलाई नै सिम्प्लिफाई गर्दै गर्दै के आएको, यस्तो आएको। त्यसो भए यसलाई फेरि ब्राकेटहरू ओपन गरिदिने भने माथिको जस्तो बन्छ। त्यसपछि सिधै के लेख्नु मिल्यो यसमा, x square plus 6x plus 10 plus constant c। So यसको एन्सर यो आयो। नेक्स्ट क्वेसन हेरौँ, यसमा पनि कस्तो छ, माथिपट्टि लिनियर टर्म छ अनि त्यसपछि तल कस्तो छ, क्वाड्रेटिक छ, तर यसपालि कस्तो छ, रुटभित्र छ होइन त। अब रुटभित्र छ भने सेम अघि गरेको थियो सेम त्यही गर्ने, तर यसपालि के गर्नु पर्यो, त्यो कुरा रुटभित्र गर्नु पर्यो, त्यति फरक हो। त्यसो हो भने हामीलाई के थाहा छ भन्दाखेरि अब यो रुट छ नि, यो रुटभित्र छ नि x square plus x plus 1, यसको डेरिभेटिभ कति आउँछ त्यो हेर्नु पर्यो। यसको डेरिभेटिभ हुन्छ 2x plus 1, एकदम सिम्पल छ होइन, एक्स स्क्वायरको 2x, एक्सको 1 अनि त्यसपछि 1 को 0। त्यसो भए कसरी हुन्छ, माथि के गर्नु पर्यो, 2x plus 1 लिएर आउनु पर्यो। अब माथितिर एक्स मात्रै छ होइन त, एक्स मात्रै छ भने त्यहाँ 2x चाहियो, 2x को लागि के गर्नु पर्यो, तल माथि 2ले मल्टिप्लाई गरिदिउँ। त्यसो भए यहाँ 1/2 इन्टिग्रेसन अफ यहाँ हुन्छ 2x plus 4 dx। मैले डाइरेक्ट के गरेँ, 2ले मल्टिप्लाई गर्दै, डाइरेक्टली 2ले मल्टिप्लाई गरिदिएँ अनि त्यसपछि यहाँ हुन्छ root under x square plus x plus 1। अब यस्तो हो भने हामीलाई कस्तो चाहियो, 2x plus 1 चाहियो होइन, तर यहाँ कति छ, 2x plus 4 छ। त्यसो भए यो 2x plus 1लाई यहाँ 1/2 इन्टिग्रेसन अफ 2x plus 4लाई 2x plus 1 plus 3 यस्तो लेख्न मिल्छ। अनि यहाँ हुन्छ root under x square plus x plus 1 अनि यहाँ आउँछ dx। यस्तो त गर्न पाइन्छ होइन, 2x plus 1लाई सेपरेट ब्राकेटमा अनि त्यसपछि प्लस 3। अब यो पछि के गरौँ, यो इन्टिग्रेसन छ नि यसलाई सेपरेट गरिदिउँ, मतलब यस्तो गर्नु पर्यो, integration of 1/2 integration of 2x plus 1 by root under एउटा इन्टिग्रेसन यो अनि त्यसपछि plus integration of 3 by root under x square plus x plus 1 dx। मैले यहाँ के गरेँ, यो 2x plus 1लाई छुट्टै डिभाइड गरेँ यसरी, अनि इन्टिग्रेसनलाई पनि के गर्न मिल्छ, सेपरेट गर्न मिल्छ। अनि प्लस 3 थियो, 3 बाई यो रुट अन्डर यति, अनि इन्टिग्रेसनलाई सेपरेट गरिदियो dx। अब एउटा इन्टिग्रेसन के भयो, दुईवटामा चेन्ज भयो। अब यो पछि हेरौँ है, अब यसमा यो के भयो, नयाँ भयो, माथिपट्टि लिनियर फ्याक्टर छ अनि तलपट्टि रुटभित्र क्वाड्रेटिक। तर यस्तो टाइपको क्वेसन त हामीले पहिले गरेको। यसमा के गर्ने हो, यसलाई कसरी हुन्छ, ए भित्रपट्टि होल स्क्वायर कम्प्लिट गर्ने अनि त्यसपछि इन्टिग्रेसनको फर्मुला लगाइदिने हो। त्यसो हो भने यसलाई छ नि, यो सुरुमा यो छ नि, यसलाई के गर्नु पऱ्यो, इन्टिग्रेट गर्नु पऱ्यो। त्यसको लागि के गर्ने, अब रुटभित्र जति छ नि त्यसलाई के गर्ने, अर्को भेरिएबल लेट गरिदिने। त्यसो हो भने यहाँ लेख्न मिल्यो let theta equal to x square plus x plus one, यो त गर्न पाइन्छ। त्यसो भए यहाँ आउँछ डी थिटा कति आउँछ यहाँतिर, यो आउँछ 2x plus 1 dx। अब यो भ्यालु गएर सब्स्टिट्युट गरिदिउँ। त्यसो भए यहाँ हुनु पऱ्यो 1/2 इन्टिग्रेसन अफ माथिको 2x plus 1 dx, त्यो भनेको d theta, d theta by अनि यो root under x square plus x plus one छ नि, यो भनेको कति हुन्छ, रुट अन्डर अनि यहाँ थिटा हुन्छ होइन, रुटभित्रको कति लेट गरे हो थिटा, अनि प्लस अब यसलाई के गरौँ, पुरानै प्रोसेसबाट सिम्प्लिफाई गरौँ। यहाँ हुन्छ 3 इन्टिग्रेसन, थ्रीलाई मैले बाहिर निकालिदिएँ, डिएक्स बाई यहाँ हुन्छ यसको होल स्क्वायर कम्प्लिट गर्ने। अब यो क्वेसन त पहिले पनि गरे हो, जस्तै यसमा के गर्नु पऱ्यो, एक्स स्क्वायर प्लस अब एक्सलाई होल स्क्वायर कम्प्लिट गर्नको लागि यहाँ लेख्न मिल्यो 2 into x into 1/2 plus यहाँ कति हुनु पऱ्यो, 1/2को होल स्क्वायर। यो क्वेसन अगाडि नै गरेको छ है, त्यही भएर मैले अलिकति फास्टमा गरिदिएँ। 1/2 होल स्क्वायर अनि यसलाई क्यान्सल गर्नको लागि -1/4 प्लस 1, अलिकति फरक रहेछ, पहिला -1 नै थियो, यसपालि प्लस 1 रहेछ। यतिसम्म गरियो, के छुटेर यहाँसम्म ठिक छ। अब यो पछि अब यहाँ हेरौँ है, यहाँ ब्राकेट छुट्यो नि त, यो ब्राकेट यसरी लेख्ने, डिएक्सलाई पनि बिचमा लेखिदिउँ डिएक्स। अब यो पछि के गर्न सकिन्छ त्यो हेरौँ। त्यसपछि यहाँ हेरौँ त यो 1/2 भइहाल्यो, अनि यो रुट थिटा छ नि, यसलाई कति लेख्नु मिल्छ, इन्टिग्रेसन थिटाको power -1/2 d theta अनि प्लस 3 इन्टिग्रेसन यो हुन्छ डिएक्स बाई यो कति आउँछ, x plus 1/2 whole square, तर रुटभित्र होइन त, x plus 1/2 whole square अनि यहाँ हेरौँ है प्लस यो छ नि, यो भनेको यो त खासमा -1/4लाई पछाडि लेख्न मिल्छ। त्यसो भए यो भनेको 1 माइनस 1/4, त्यो भनेको 4 माइनस 1 भनेको 3/4 होइन। त्यसो भए यसको ठाउँमा डाइरेक्ट के लेखिदिउँ, 3/4, तर त्यो भनेको रुट अन्डर 3/2को होल स्क्वायर। मैले के गरेँ, डाइरेक्ट फर्मुला लगाउनुको लागि यसरी मिलाएर लेखिदिएँ। यहाँसम्म क्लियर छ। अब यो पछि के गर्नु पर्यो, सिम्पल इन्टिग्रेसन गरिदिउँ। यो पनि यसको फर्मुला त आइहाल्छ तपाईँहरूलाई होइन, भेरिएबलको पावर छ। अनि यसपछि यो कस्तो भयो, x square plus a square formula use गर्न मिल्छ। यहाँ हुन्छ 1/2, यसको फर्मुला कति हुन्छ, थिटाको power -1/2 plus 1 होइन। यसको इन्टिग्रेसन छ नि, integration of theta power n छ भने यसको कति हुन्छ, theta power n plus 1 by n plus 1 होइन। पावरमा एक बढाउने अनि जति आउँछ त्यसले डिभाइड गर्नु पर्यो, अनि त्यसपछि divide by -1/2 plus 1 plus, अब मैले इन्टिग्रेसन कन्सटेन्ट सी लेखेन किनकि डाइरेक्ट एकैचोटि के गरौँ, सी लेखिदिउँ के। अब यसलाई इन्टिग्रेसन गर्नु पर्यो, यसको इन्टिग्रेसन कति हुन्छ, natural log of x plus x plus a। अब एक्स भनेको यहाँ x plus 1/2, sorry x plus root under x square minus a square होइन। यसको फर्मुला हुन्छ x plus root under x square plus a square। त्यसो हो भने यहाँ एक्सको ठाउँमा यहाँ 1/2 छ, एक्स प्लस 1/2 छ, त्यही भएर यहाँ x plus 1/2 plus root under x square plus a square भनेको यो सेम टु सेम लेख्नु पऱ्यो X plus one by two whole square plus root three by two whole square। यसलाई बिग ब्राकेट बनाइदिउँ, स्मल नै चाहिने रहेछ, ल ठिकै छ। यस्तो भयो। अनि यहाँ बिग ब्राकेट क्लोज, अलिक ठाउँ पुगेन। अनि लास्टमा इन्टिग्रेसन कन्सट्यान्ट सी, यति भयो। अब यो पछि यसको सिम्प्लिफिकेसन पार्ट हो। यसलाई सिम्प्लिफाई गर्दा यहाँ हुन्छ वान बाई टू, अनि यहाँ कति आउँछ, यो भनेको ठिटाको पावरमा वान बाई टू, अनि यहाँ पनि आउँछ one by two plus natural log of x plus one by two plus। अब यसलाई सिम्प्लिफाई गर्नै पर्दैन, किनकि यही टर्मलाई हामीले सिम्प्लिफाई गरेर यो टर्मलाई नै सिम्प्लिफाई गर्दै के भनेको root under x square plus x plus one। त्यसो भए त्यसलाई सिम्प्लिफाई गर्ने हो भने फेरि x square plus x plus one आउँछ। त्यसो भए यहाँ लेख्न मिल्यो root under x square plus x plus one plus यहाँसम्म भयो। यो हुने भयो वान बाई टू इन्टु यो टू माथि जान्छ टू, अनि ठिटा पावर वान बाई टू भनेको रुट अन्डर ठिटा प्लस, अब यसलाई त केही गर्नै मिल्दैन, यतिकै छोडिदिउँ यसलाई, ln x plus one by two plus root under plus c। Last step हो, यो टू र टू चाहिँ क्यान्सल आउट हुन्छ। अनि यो ठिटा छ नि, ठिटा भनेको कति हो, x square plus x plus one, त्यसको ठाउँमा यो लेख्न मिल्छ, लेखिदिउँ। सो अलिकति ठाउँ पुगेन यहाँ, मैले यहाँ लेखिदिएँ। त्यसो भए ठिटाको ठाउँमा लेख्न मिल्यो x square plus x plus one अनि plus ln x plus one by two plus root under x square plus x plus one plus c। So यसको इन्टिग्रेसन यो भयो नि त, यति पार्ट छ नि यो चाहिँ यसको इन्टिग्रेसन भयो।